श्रीहरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। जय श्रीमन्नारायण। हामी पौष शुक्ल एकादशी व्रतकथा, जसलाई पुत्रदा एकादशी पनि भनिन्छ, यो पौष शुक्ल एकादशीको व्रतकथा हामी श्रवण गरिरहेका छौँ। युधिष्ठिर महाराजले सोध्नुहुन्छ भगवान कृष्णका साथमा, कथिता वै त्वया कृष्ण सफल एकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। हे कृष्ण, तपाईले यो भन्दा अगाडि सफला नाम गरेकी एकादशीको कथा सुनाउनुभयो, यसैले हे प्रभु कथयस्व प्रसादेन, हजुरले पुनः बताइदिनुहोस् शुक्ला पौषस्य या भवेत्, पौष शुक्ल की एकादशीको नाम के हो म सुन्न चाहन्छु भनेर यस्ता प्रकारले सोधिसकेपछि अब आज पौष शुक्ल एकादशीको कथा। हे कृष्ण, तपाईले पौष कृष्णमा पर्ने कल्याणकारी सफला नामको एकादशीको बारेमा कथा कहनुभयो। अब कृपा गरेर पौष शुक्ल पक्षमा जो एकादशी पर्दछिन् त्यसको कथा कहिबक्सियोस्। त्यसको नाम के हो? किम नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते। त्यो के नामको एकादशी हो, त्यसको कुन विधि रहेको छ, त्यस एकादशीको देवता को हुनुहुन्छ? तपाई नै ऋषिकेश हुनुहुन्छ र तपाई नै पुरुषोत्तम हुनुहुन्छ। तपाई कसका उप सन्तुष्ट होइबक्सन्छ? हे कृष्ण, मलाई पौष शुक्ल एकादशीको कथा श्रवण गराइदिनुहोस् भनेर यस्ता प्रकारले युधिष्ठिर महाराजले सोधिसकेपछि भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, शृणु राजन प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्य विधि महाराज लोकानां च हिताय वै। हे राजन, भगवान कृष्ण भन्दै हुनुहुन्छ, हे राजन, पौष शुक्लमा जुन एकादशी पर्दछ, लोकहिताय वै, लोकको कल्याणका लागि त्यसको विधि म भन्दछु सुन। हजुरले जुन प्रश्न गर्नुभएको छ त्यही अनुसारले पौष शुक्ल पक्षमा पर्ने एकादशीको कथा म सुनाउने छु। हे राजन, पूर्वेण विधिना राजन कर्तव्यैषा प्रयत्नत पुत्र देती च नाम्नासौ सर्वपाप हरापरा। हे राजन, पूर्वेण विधिना राजन, पहिले बताइएका विधिले नै यो एकादशीलाई पनि परिश्रमपूर्वक गर्नुपर्दछ। कुनै नयाँ विधि छैन। जुन विधिले तपाईले एकादशी व्रत गरिरहनु भएको छ पहिलेबाट नै त्यही विधि अनुसारको सबै प्रकारको पाप हरण गर्नेवाला अति उत्तम यो एकादशी जसको नाम हो पुत्रदा। यस एकादशीका आदिदेव अर्थात् पूजा गरिने देवता भनेको नारायण हुनुहुन्छ। उहाँ सकल सिद्धिदायक हुनुहुन्छ, चाहेको कुरा पुर्याउनेवाला हुनुहुन्छ। परमात्मा कस्तो त भन्दा आफ्ना भक्तले जे चाहन्छन् त्यो भक्तले चाहेको भक्तको मनोवाञ्छा पूर्ण गराउनेवाला अत्यन्त सुन्दर परमात्मा भगवान नारायण नै यो एकादशीको देवता हुनुहुन्छ। चर अचर सहितको तिनै लोकका इच्छा पूर्ति गर्ने यो भन्दा अर्को कुनै यो समय छैन। भगवान नारायण सबै चिजको इच्छालाई पूर्ति गराउनुहुन्छ। यस्ता प्रकारले बताउँदै हुनुहुन्छ। शृणु राजन प्रवक्ष्यामि कथं पापहरां परां पुरी भद्रावती नाम्नी राजा तत्र सुकेतुमान। जो जन पुत्रदा एकादशीको कल्याणकारी व्रत गर्दछ भगवान हरिले त्यस मान्छेलाई विद्वान र कीर्तिवान बनाइदिनुहुन्छ। हे राजन, यो पापलाई पखाल्नेवाला एकादशीको कथा म तिमीलाई सुनाउँदछु। अति श्रेष्ठ भएको पुत्रदा एकादशीको कथा कहन्छु सुन। उहिले भारत देशको भद्रावती नाम गरेको नगरी थियो। पुरीम भद्रावती नाम्नी राजा तत्र सुकेतुमान, त्यो नगरीको राजा थिए सुकेतुमान। सुकेतुमान नाम गरेका राजा अनि ती राजाकी रानी शैव्या भन्ने नामले विख्यात थिइन्। छोरो नभएका कारणले ती राजाले मेरो छोरा भन्ने कहिले होला भन्ने मनोरथले धेरै कालसम्म बिताए। तैपनि ती राजाले अगाडि वंश चलाउनेवाला छोरो पाउन सकेनन्। त्यसकारण ती धर्मात्मा राजाले त्यसबारे धेरै समयसम्म चिन्तनमै बिताइरहे भन्ने प्रसङ्ग अगाडि बताउनुहुन्छ। सुकेतुमान राजाको दिव्य प्रसङ्ग रहेको छ। किम करोमि को गच्छामि सुत प्राप्तिं कथं भवेत् न राष्ट्रे न पुरे सौख्यम लेभे राजा सुकेतुमान। राजालाई सुख काहीँ पनि भएन, राष्ट्रमा पनि सुख भएन। हे भगवान, म के गरौँ, कहाँ जाउँ, कसरी मलाई छोरो होला? अत्यन्त चिन्ता भएको छ मनमा। राजा सुकेतुमाललाई सन्तान प्राप्ति भएन, विवाह भएको धेरै वर्ष बितिसक्यो। धेरै वर्ष बित्ता पनि सन्तान प्राप्ति नभइसकेपछि राजा सुकेतुमाल अत्यन्त चिन्तित भएका छौँ। हा प्रभु, हे भगवान, म कहाँ जाउँ, के गरौँ, मलाई छोरो कसरी प्राप्त होला भन्ने चिन्ताले न राज्यमा न नगरीमा कतै पनि ती सुकेतुमाल नाम गरेका राजाले सुख शान्ति पाएनन्। शैव्यया कान्तया सार्धम प्रत्यहं दुखितो भवद। यो लोक र परलोकमा पनि उनीले कल्याण देखेनन्। आफ्नी पत्नी शैव्याका साथसाथै दिनहुँ चिन्तित रहन थाले। यस्ता प्रकारले ताबुवौ दम्पति नित्यम चिन्ता शोकपरायणौ। ताबुवौ भनेको ती दुवै जन दम्पति श्रीमान श्रीमती नै चिन्ताले अत्यन्त व्याकुल भएर बसेका छन्। पितस्तु जलम दत्तम कवष्णम उपभुञ्जते। उनले आफ्ना पितरलाई पितृहरूलाई जल दिँदा तर्पण दिँदा पितृहरूले पनि रुँदै रुँदै आफ्नो श्वासले त्यो पानीलाई तातो बनाएर कवष्ण भनेको केही उष्ण बनाएर श्वा श्वा गरेर लामो लामो सास फेरेर किन रुन्छन् त पितृहरू भन्दा, अब म भन्दा उपरान्त यो राजा भन्दा यो हाम्रो छोरो सुकेतुमाल भन्दा उपरान्त हामीलाई पानी दिने कोही छैन, तर्पण दिने कोही छैन भनेर पितृहरू पनि जलम कवोष्णम उपभुञ्जते यज्ञ पश्चात् न पश्यामो यस्मान् सन्तर्पयिष्यति। अब यी भन्दैछन् राजाले पनि यस्ता प्रकारले उनी दुवै हमेशै शोकमा डुबिरहन्थे। राजाको पछि यो हामीलाई पिण्ड पानी तर्पण दिनेवाला त्यस्तो कोही पनि देख्दैनौँ हामी, तब कसले हाम्रो श्राद्ध आदि पितृकर्म गर्ला? यस्तो प्रकारको कुरो सम्झी सम्झी त्यसका पितृहरू दुखी रहन्थे। ती पितृहरूको त्यो दुःखको मूल कारण जानेर राजा पनि अत्यन्त चिन्तित हुन्थे। न बान्धवा न मित्राणि न चैव सुहृदस्तथा रोचन्ते तस्य भूपस्य न गजा स्वपदादयः। त्यतिखेर ती राजालाई न त दाजुभाइ, न त बन्धुबान्धव, न त मित्रहरू, न त हात्ती घोडा पैदल सेना केही पनि राम्रो लाग्दैन थियो। नैराश्यम भूपतेस्तस्य मनस्यैव मजायतः। ती राजाको मनमा यस्ता प्रकारको निराशा छायो। पुत्रहीन अपुता मनुष्यको जन्मेको फल केही पनि छैन, अपुतो पुत्र अपुत्रीको घरै शून्य हुन्छ भन्ने लाग्थ्यो उनलाई। अपुत्रस्य गृहं शून्यं हृदयं दुखितं सदा पितृदेव मनुष्याणां नानृणत्वं सुतं विना। छोराछोरी नहुनाले घरै शून्य हुन्छ, सधैँ दिल दुखी रहन्छ। छोरो नभइकन पितृको र पितृ मनुष्यहरूको ऋण पनि तिर्न सकिँदैन। त्यसकारण मनुष्यले जसरी हुन्छ आफ्नो छोरो उत्पन्न गर्नुपर्दछ। जसको छोरो छ त्यसको यस लोकमा पनि कीर्ति हुन्छ, परलोकमा पनि असल कल्याणकारी कीर्ति रहन्छ। जुन शुभ कर्म गर्ने मनुष्यहरूको सैकडौँ जन्मको पुण्य उदय हुन्छ, तिनीहरूकै घरमा आयु आरोग्य र सम्पत्तिले सदा छाइरहन्छ। पुत्र पौत्राश्च लोकाश्च भवेयु पुण्यकर्मणा। पुत्र पौत्र हुनु भनेको त यो सबै छोरा नाति पनाति खनाति इष्टमित्र भनेको यो पुण्य गर्नेवाला व्यक्तिले मात्रै प्राप्त गर्दछ। ती सब बिना पुण्यले तथा बिना विष्णुले नदिकन पुत्रहरू सन्तान सम्पत्ति विद्याको प्राप्ति पनि पुण्य बिना पाइन्न भन्ने निश्चय छ उसलाई। त्यसो भन्दैछन् उनी राजा, मेरो पुण्य बिना जसका घरमा सन्तान छैन, त्यो राजाको मतमा जसका घरमा सन्तान छैन त्यस्ता व्यक्तिको घर पनि घर हुँदैन। यसैले सन्तान र सुख प्राप्ति गर्नका लागि सन्तानै चाहिन्छ। यो सबै प्राप्तिका लागि भगवान नारायणको आराधना गर्नुपर्दछ। पुत्राणाम सम्पदो वापि विद्यायाश्चेति मे मति। यस्तै प्रकारले पुत्रहरू सम्पत्तिहरू त्यस्तै विद्याको प्राप्ति पनि पुण्य बिना पाइन्न। यस्तै कुराहरू सोच्दै ती राजा सधैँ दुखी रहन्थे। उनले शान्ति कहिल्यै पनि पाएनन्। बिहान पनि राजा त्यही चिन्ता गर्दथे, त्यसै आधा रात पनि त्यही चिन्ता गरिरहन्थे। त्यसपछि ती सुकेतुमाल राजाले अब आत्महत्या गरेर आफ्नो शरीरलाई त्याग्ने निर्णय गरे। तब ती राजाले आत्महत्या गर्दा पनि दुर्गति हुन्छ भन्ने सोचेर आफ्नो शरीरलाई पनि ठाडै सुकेको अनि त्यस्तो आफू सन्तान नभएको देखेर त्यसपछि फेरि आफ्नै बुद्धिले आफ्नो कल्याण हुने कुरो विचार गरेर त्यसपछि ती राजा घोडामा चढेर ठुलो जङ्गलमा जान लागे। राजाले अब म मर्छु भन्ने विचार गरे। यस्ता प्रकारले पुरोहितादय सर्वे न जानन्ति गतं नृपं गम्भीरे विपिने राजा मृगपक्षी निवेशिते निसेविते। यस्ता प्रकारले उनी घोडामा चढेर गहन जङ्गलमा गए। अब कहाँ गए राजा भन्ने कुरो कसैलाई थाहा छैन। लौ त्यहाँका मन्त्रीमण्डलमा पनि हाहाकार मचियो, खैला बैला भयो, हाम्रा महाराज कहाँ जानुभयो भनेर विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन्। विचचार ती राजा तब त्यस वनमा बर पिपल बेर खजुर आदि कटहर आदिका रुख हेर्दै हेर्दै विचचार चरण गर्न लागे, रमण गर्न थाले, टहल्न थाले। त्यहाँ घुम्दा घुम्दै अब यस्तै गरी अनेक प्रकारका शाला तस्मास्ताश्च ददर्श सरलान् नृपः। यस्तै गरी घुमिरहँदाखेरि मौलसरी 36 वन तित्री तिलके सालह ताल तमाल सल्लाहका रुखहरू पनि उनले देखे। त्यस्तै कुसुम पंक्षी लप्सी भलायो सिमल खयर बयर त्यस्तै अन्य शोभायमान भएका ठुला ठुला पलासका रुखहरू पनि राजाले त्यो जङ्गलमा देखे। अनि त्यहाँ मृग बाघ बँदेल सिंह ढेँडो बानरहरू ददर्श भुजगान राजा वाल्मीकाद अभिनिस्पृतान तथा वनगतान मत्तान कलभै सहसङ्गतान। अनि त्यहाँ ती राजाले कतै धमिराको ठुलो ठुलो घर देखे, देवल देखे, त्यहाँबाट निक्लिरहेका सर्पहरूलाई देखे, कतै मत्त वनहात्तीहरू आफ्ना पत्नीका साथमा देखे। अनि त्यहाँ ब्वाँसा कस्तुरी मृग नीलगाई श्याम गाई खरायहरू वनबिराला गाई डरलाग्दा अर्नाहरू पनि देखे, चौरी गाईलाई देखे। त्यसपछि त्यसै जङ्गलमा हात्तीको समूहको बीचमा शोभायमान भएका मजमत्त गजहरूलाई देखे, रुखहरू देखे, हात्ती हात्तीनीहरूलाई देखे। ती राजाले आफ्ना हात्तीहरूलाई झलझली सम्झे। त्यस्ता ती रुख चराचुरुङ्गी रुख बोट जङ्गली जनावरका बीचमा भड्किरहेका ती राजा चिन्ता र पीरले शोकाएको हुँदै ती राजाले अत्यन्त आश्चर्य लाग्दो त्यो ठुलो जङ्गल देख्न लागे। कतै स्याल कराएको अनि कतै लाटोको सेरो रोएको शब्द सुन्दै ती पक्षी समूहलाई हेर्दै वनका बीचमा राजा त्यहीँ भड्किन लागे। घुमिरहेका छन्, मनमा चिन्ता छ, घर फर्क्यौँ भने के फर्किनु र सन्तान छैन घरमा, यस्तो सन्तान सन्तति नभएर म बस्नु पर्दछ, बाँचेको धिक्कार छ भन्दै सोच्दै सोच्दै जङ्गलमा घुमिरहेका छन्। एवं ददर्श गहनम नृपो मध्यगते रवौ क्षुत्रिभ्याम पीडितो राजा इत तेश्च धावती। ती राजाले यस्ता प्रकारले त्यो जङ्गलमा हेर्दा हेर्दै सूर्य बीच आकाशमा पुगे। मध्याह्नको समय भयो। भोक प्यासले आकुल भएका राजा यताउता चारैतिर हिँड्न लागे। प्यासले गला घाँटी तालु सुकेका ती राजाले यस्ता प्रकारको चिन्ता गर्न थाले, मैले के यस्तो कर्म गरेको थिएँ र आज यो दुःख पाएँ। नाना यज्ञहरूले पूजाहरूले अनि देवताहरूलाई पूजा गरेर मैले सन्तुष्ट पारेकै थिएँ। त्यस्तै प्रकारले ब्राह्मणहरूलाई दान गरेकै थिएँ, मिठा मिठा भोजनले तृप्त पारेकै थिएँ, प्रजाहरूलाई पनि समयअनुसार छोरा जस्तै गरेर पालन गरेको थिएँ भने कुन कारणले मलाई आज यस्तो सही नसक्नुको ठुलो आपत्ति आइपुग्यो भनेर चिन्तित गरिरहेका छन्। यस्तै चिन्ताले पिरोलिएका ती राजा जाँदा जाँदै अझ अगाडिको वनमा गए र त्यहाँ आफूले पुण्यका प्रभावले भाग्यवश अगाडि एउटा अत्यन्त सुन्दर तलाउ देखे। भोकले प्यासले तडपिरहेको व्यक्ति तलाउका नजिकमा पुगे। मानसं स्पर्धमानं च पद्मिनी परिशोभितं कारण्डैवश्चक्रवाकैः राजहंसैश्च नादितं। तलाउ कस्तो थियो त भने त्यो पोखरो मानस सरोवर समान थियो। फुलेका कमलहरूका फुलहरूले शोभायमान भएका, कर्याङ कुरुङहरूले अत्यन्त शोभायमान भएका, चखेवा हाँसहरू कराइरहेका, ग्रह प्रशस्त ग्राहहरूले, माछाहरूले र अरू जलचर वस्तुहरूले पनि तलाउको सबैतिर अत्यन्त सुन्दर देखिने। यस्तै गरी त्यस तलाउको नजिकै त्यहाँ मुनिहरूका धेरै आश्रम कुटीहरू पनि त्यहाँ देखे, भाग्यमानी ती राजाले देखे त उनको बायाँ भन्दा अर्को अर्थात् दायाँ आँखा पाखुराहरू फरफराउन लाग्यो। त्यो राजाले फरफराएको आँखो र पाखुराले शुभ लक्षणको सङ्केत जनायो। अनि त्यस तलाउबाट वैदिक मन्त्रको जप गरिरहेको मुनिहरूलाई पनि देखे। आफू चढेको घोडाबाट ओर्लिएर उनी मुनिहरूका अगाडि उपस्थित भएर व्रतशील नियममा रहने संयमी साधु सन्त मुनिहरूलाई राजाले देखेर अनि गएर सबैजनालाई पृथक पृथक बबन्देश मुनिस्तांश्चांसित व्रतान, पृथक पृथक गरेर सबै मुनिहरूको वन्दना गरे, सबैलाई नमस्कार गरे। कृताञ्जलि पुटो भूत्वा दण्डवच्च प्रणम्य स हर्षेण महताविष्टो बभुव नृपसत्तमः। अनि ती राजाले हात जोडेर लम्पसार भएर दण्डवत गरेर ती सज्जन राजा अत्यन्त हर्षले गदगद हुँदै अनि ती मुनिहरूले पनि ती राजालाई भने, हामी तिम्रा उप प्रसन्न छौँ, के अब यस्ता प्रकारले तपाईँ को हुनुहुन्छ र तपाईँको के नाम हो, किन तपाईँहरू यहाँ आउनुभएको हो, मलाई साँचो साँचो आज्ञा होस् भनेर राजाले सोधिसकेपछि मुनिहरूले भने, हे राजन, हामी विश्वदेव हौँ, यस तलाउमा नुहाउनका लागि यहाँ आएका हौँ। माघ महिना नजिकै आइरहेको छ, आजको 5 दिनपछि माघ लाग्दछ। हे राजन, आज पुत्रदा नामले पुकारिने एकादशी हो। यो पौष शुक्लको पुत्रदा नामको एकादशी पुत्र चाहनेहरूलाई पुत्र दिनेवाला एकादशी हो भनेर यस्ता प्रकारले त्यहाँ भएका मुनिहरूले सुनाइसकेपछि राजा भन्दछन्, एष वै संशयो मह्यं सुतस्योत्पादने महान यदि तुष्टा भगवन् भवन्तो मे पुत्रो वै दीयतां तदा। अब राजा पनि ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो, छोरो भएन भनेर जङ्गलमा भौतारिएका राजा आज पुत्रदा एकादशीको दिन त्यहाँ पुगे। पुत्रदा एकादशीले छोरो दिन्छन् भन्ने कुरामा मलाई ठुलो संशय छ, आश्चर्य लागेको छ। यदि तपाईँहरू मेरा उप प्रसन्न हुनुहुन्छ भने मलाई छोरो दिनुहोस् भनेर राजाले यस्ता प्रकारले राजाले भनिसकेपछि मुनिहरू भन्दछन्। ती मुनिहरूले भने, हे राजन, हे राजन, आजको दिन नै पुत्रदा नामले विख्यात भएको एकादशी तिथि हो, यसकारण यसको उत्तम व्रत गर्नुहोस्। हामीहरूको आशीर्वाद लिएर केशव भगवानको कृपाले हे राजन निश्चय नै तपाईलाई पुत्र प्राप्ति हुनेछ। यस्ता प्रकारको ती मुनिहरूको वचनले ती राजाले त्यस कल्याणकारी व्रत गरे। द्वादशीमा पारण गरेर ती मुनिहरूलाई बार बार साष्टाङ्ग दण्डवत गर्दै राजा आफ्नो दरबारमा आए त ती मुनिहरूको आशीर्वादले पुत्रदा एकादशीको व्रतको प्रभावले रानीले गर्भधारण गरिन् र गर्भवती भइन्। पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्मकृत पितरम तोषयामास प्रजापालो बभुवः। गर्भवती भएकी रानीले पुत्र जन्माइन्। पुत्र कस्तो त भन्दाखेरि त्यस समय आएपछि तेजस्वी पुण्यात्मा छोरो जन्मियो। पछि उसले बाबुलाई सन्तुष्ट तुल्यायो र प्रजाको तरह तरहले पालन गर्नेवाला राजा भयो। हे युधिष्ठिर, हे राजन युधिष्ठिर, भगवान कृष्ण भन्दै हुनुहुन्छ, त्यसै कारणले पुत्रदा एकादशीको व्रत गर्नुपर्दछ। लोकजनहरूको कल्याण होस् भन्नका लागि मैले तिम्रा सामु यो पुत्रदा एकादशीको व्रतको महिमा बताएँ। जो मानिसहरू पुत्रदा नामले पुकारिने यो व्रत गर्दछन् ती मोक्षभागी धर्मात्माहरूलाई अवश्यै पुत्र प्राप्ति हुन्छ। यो पुत्रदाको कथा पढ्नाले अथवा सुन्नाले मात्रै पनि हे राजन ती पढ्ने सुन्नेलाई अश्वमेध यज्ञ गरेको फल मिल्नेछ र यस लोकमा सुख पाएर परलोकमा पनि आनन्दले रहनेछन्। पठना श्रवणाद् राजन अश्वमेध फलम लभेते यलोके सुखम प्राप्य परलोके महीयते भनेर यस्ता प्रकारले पुत्रदा नाम गरे कि यो पौष शुक्ल पक्षकी एकादशीको महिमा भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई सुनाउनु भएको दिव्य प्रसङ्ग मैले हजुरहरूलाई सुनाएँ। श्री हरि जय श्रीमन नारायण, जय एकादशी महारानी। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। श्री हरि जय श्रीमन नारायण।